सुनसरी र इलामलाई मात्रै हेर्ने हो भने पनि 151वटा मान्छे आवत जावत गर्ने औपचारिक नाकाहरू छन्। ठुला भन्सा, छोटी भन्सा र विगतमा मान्छेको ओहोरदोहोर गर्ने। यसमा माथिल्ला पहाड हिमाली भेगहरू चिनतिरको सीमा छोड्दाखेरि र यी क्षेत्रहरूमा चाहिँ हिजो हाम्रो 32वटा मात्रै बोर्डर आउटपोस्ट थियो। अहिले हामीले सशस्त्र प्रहरी बलको थप जनशक्ति ल्याएर चाहिँ हामी 151 ठाउँै सीमामा चाहिँ सशस्त्र प्रहरी र नेपाल प्रहरीको जनशक्तिलाई म्यानेज गरेर हामी 151 ठाउँै लगभग चाहिँ अहिले बोर्डर सेक्युरिटी चाहिँ तयार गरेका छौँ। यतिले मात्रै पनि हाम्रो सीमा चाहिँ बन्द हुँदैन, किनभने खुल्ला सीमा छ, बार छैन, तार छैन, केही पनि छैन र खोलाको पानी सुकिया छ। खोला भए ठाउँ पनि सजिलै मान्छे तर्न सक्छन् र मान्छे मात्रै आवतजावत गर्न त 151 भन्दा बढी नाकाहरू पनि प्रयोग गर्न सकिने स्थिति छ। त्यसो भएको हुनाले यसको भल्गरेबल स्थिति जुन हो सीमाको, यसलाई हामीले द्विपक्षीय कुराकानी र सम्बन्धको आधारमा पारिपट्टिका मान्छेलाई पारिपट्टि नै यो अवस्थामा बस्नको लागि प्रेरित गर्ने, वारीको मान्छेलाई वारी नै बस्ने, चाहे भारतीय होस् वा नेपाली होस्। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाट भारतीय प्रधानमन्त्रीसित कुरा पनि भएको छ। तर यो स्थिति अझै पनि हामीले सोचे जस्तो टाइट भएको छैन। अस्तिको दिन मात्रै पनि इलाम जिल्लाको पशुपति नगरमा 90जना दोलखा बासिन्दाहरू भारतमा काम गर्ने, वेस्ट बङ्गालमा काम गर्ने मान्छेहरू त्यहाँ सीमामा आइपुग्नु भएको छ। हिजोबाट हामीले उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्दैछौँ। यसले गर्दाखेरि हामीले सीमालाई सकेसम्म टाइट गर्ने, अहिले वेस्ट बङ्गालले केही टाइट गरिरहेछ, काँक्रेभित्ता नाका अलिकति स्टप छ, तर पनि मान्छे आउने जाने कुरा चाहिँ रोकिएको छैन। यसलाई हेरेर हामीले इलाम, झापा, मोरङ, सुनसरी र उदयपुरमा हामी चाहिँ सम्भावित नेपालीहरू आउन सक्ने सम्भावनालाई आकलन गरेर 4-5 हजार भोलि भारतमा चर्को सङ्क्रमण भएर नेपालीहरू नेपाल आउने स्थिति बन्यो भने त्यो बेला हामीले 4 देखि 5 हजार मान्छेलाई एक्स्ट्रा म्यानेज गर्ने गरी विश्राम स्थल र क्वारेन्टाइन चाहिँ सीमा क्षेत्रमा बनाउँदैछौँ।
अझ मानिलिउँ, म यसैमा अझै थप्न चाहेँ, यो सीमा पोस्ट त बनाउनु भयो, तर त्यो पोस्टमा जाने खटिने जहाँ प्रहरीहरू बसिरहनु भएको छ उनीहरूलाई त बस्ने ठाउँ पनि अब नभएको अवस्था, चल्ने ठाउँ त संरचना थिएन, त्यहाँ कसरी व्यवस्थापन गर्नुभएको छ, के छ?
अब यसको लागि तपाईँले प्रश्न ठिकै उठाउनुभयो। यसमा हामीले चाहिँ के छ भने कतिपय स्कुलहरूलाई र कतिपय पुराना बिल्डिङलाई प्रयोग गरेको छ, जो हाम्रो मन्त्रालयको सचिवले गएर भिजिट गरेर आएर दयनीय छ भनेपछि हामीले अहिले टेन्टको पनि थप व्यवस्थापन गर्दैका छौँ। आजबाट टेन्ट पनि थप बसोबासको लागि व्यवस्थापन गर्दैका छौँ। सीमा क्षेत्रमा चाहिने गाडीहरू, किनभने ओहोरदोहोर गर्न करिब 4-5 किलोमिटर एउटा पोस्टबाट अर्को पोस्टको बिचमा, एउटा प्रहरी बस्ने ठाउँबाट अर्को बस्ने बिचमा छ। त्यो ठाउँमा हामीले हाम्रा अरू मन्त्रालयका गाडीहरू तानेर त्यो पनि पठाउँदैछौँ। उनीहरूलाई खाना ल्याउने लाने, उनीहरूलाई हिँडडुल गर्ने र उनीहरूलाई आवश्यक लागि न्यूनतम चाहिने कुराहरू चाहिँ हामी पुरा गर्दैछौँ। र त्यसको लागि अब सुरक्षा निकाय नेपालको सन्दर्भमा तपाईँहरूले पछिल्लो पटक देख्नु भएको छ, बढी खट्ने र बढी आलोचित हुने एउटा क्षेत्र पनि हो। र उहाँहरूले मैले चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीलाई यो बेला अलिक बढी चिन्दैछु मैले, पहिलादेखि नै मन्त्री भएको हुनाले चिन्ने कुरा त भइहाल्यो। तर उहाँहरूले आफ्नो इफोर्ट चाहिँ सम्पूर्ण इफोर्ट प्रयोग गरेर सकेसम्म जनताको सुरक्षाको लागि, सीमा सुरक्षाको लागि चाहिँ व्यवस्थापन गर्नुभएको छ। र त्यसको बसोबासको लागि हामीले स्कुलहरू र स्थानीय पालिकासित समन्वय गरेर केही राम्रा ठाउँहरू पनि बनाउँदैछौँ, केही ठाउँहरूमा टेन्टमा राखेका छौँ। त्यसलाई पनि हामी अब यो 2-3 महिना अझै जाने भएको हुनाले हामी उहाँहरूको बसोबासलाई थप व्यवस्थित गर्ने काममा लागेका छौँ। यो हाम्रो नोटिसमा छ। यसको लागि हामीले स्तनको अवलोकन गरेर सुनसरी सकियो, मोरङ सकियो, अब झापा र इलाम गरेर हामी ती बसोबासलाई व्यवस्थापन गर्न खोज्दैछौँ।
जस्तो यो अहिले अलिअलि आउने क्रम छ नि, यो त अब विशेष गरी
हिजो मात्रै, अस्तिको दिन मात्रै कञ्चनबारीमा एकजना भारतबाट।
भारतमा बढी देखिएको अवस्था छ, बढ्दै गएको छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा प्रभाव चाहिँ प्रदेश 1मा पनि पर्ने देखिन्छ। भनिसकेपछि यसलाई कडाइ गर्ने चाहिँ के हो?
अब यसमा कडाइ गर्नको लागि हामीले जस्तो एउटा त हाम्रो सीमा खुल्ला भएको र हाम्रो प्रकृति सांस्कृतिक हिसाबले र सबै हिसाबले नेपाल भारतको सम्बन्ध चाहिँ सदियौँदेखि एउटा खुल्ला सीमा, वल्लो पल्लो घरको दाजुभाइ जस्तोको सम्बन्ध छ। नो मेन्स ल्यान्डमा चाहिँ इन्डियन पनि बस्छन्, नेपाली पनि बस्छन्। नेपाली हो कि इन्डियन हो हामी छुट्याउन सक्दैनौँ, यो खालको स्थिति छ। तर यसलाई हामीले सकेसम्म टाइट गर्न दुईवटा कुरा, एउटा माथि परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रालय मार्फत इन्डियन पक्षसित कुराकानी गरेर उताको मान्छेलाई उतै राख्ने र यताकोलाई यतै गर्ने, यो पनि एउटा प्रयास गरेका छौँ, कुटनैतिक प्रयास। दोस्रो प्रयास चाहिँ हाम्रा सिडिओहरू जसलाई जिम्मा दिएको हुन्छ उनीहरूले काउन्टर पार्टसित कुराकानी गरेर यसलाई थप व्यवस्थित गर्न लाग्नुभएको छ।
तेस्रो भनेको चाहिँ हामीले हाम्रो सीमा सुरक्षा फोर्सलाई जनशक्ति बढाएर उनीहरूलाई थप जिम्मेवारी दिएर यसो गर्दैछौँ। यति हुँदा पनि यो सम्पूर्ण रूपमा टालिने स्थिति चाहिँ छैन, यसलाई हामीले फेरि नजरअन्दाज गर्न पनि मिल्दैन। यसो भएको हुनाले भोलिका दिनमा कुनै पनि मान्छेहरू, नेपाली मान्छेहरू आएर यता आउन खोज्दाखेरि उहाँहरूलाई निश्चित यसको चाहिँ 2-3 हप्ता क्वारेन्टाइन राख्ने, ल्याब टेस्ट गरेर मात्रै आफ्नो घर जाने स्थिति बनाउनुको लागि हामीले प्रमुख जिल्ला अधिकारी मार्फत निर्देशन दिएका छौँ र यसको आवश्यक तयारी सुरु भएको छ।
त्यो सँगसँगै यहाँले भन्नुभयो कतिपय भारतकोमा काम गर्ने नेपालीहरू चाहिँ हिँड्दै पनि आइरहेको अवस्था, उनीहरूलाई त्यो पारिपट्टि बस्नको लागि, खानपानको लागि त्यो क्वारेन्टाइनको व्यवस्था के छ, भारत सरकारसँग के कुरा भएको छ, के तयारी भइरहेछ?
अब भारत सरकारसित अहिले भएको पछिल्लो औपचारिक कुरा चाहिँ प्रधानमन्त्रीज्यूको ट्विट पनि आयो र हामीलाई निर्देशन पनि आएको छ। वारी भएका इन्डियन वा कुनै कन्ट्रीको मान्छेहरू वारी नै हामीले क्वारेन्टाइन र सुरक्षित ढङ्गले राख्ने, पारी भएको मान्छेलाई मित्र राष्ट्र भारतले नै सुरक्षित ढङ्गले राख्ने भन्ने कुराकानी भएको हो।
कति जति छन् त्यो के आँकडा छ?
अब यसमा चाहिँ अहिलेसम्म हामीसित हाम्रो प्रदेशमा 400-500 मान्छेको लेखाजोखा हो होइन, हामीले त्यसलाई म्यानेज गरेका छौँ।
यता कति उता? हजुर।
उतापट्टिको हकमा चाहिँ अब चाहिँ 4-5 हजारको सङ्ख्या सुरुमा आएको थियो, ती मान्छेहरू अहिले त्यति सङ्ख्या छैनन् भन्ने चाहिँ एक्चुअल सङ्ख्या चाहिँ यो प्राप्त भएको छैन। तपाईँ पछिल्लो दिनमै चैत्र महिनाको सुरुदेखि नै अथवा फागुनको अन्तिमदेखि नै हेर्नुहुन्छ भने मलाई लाग्छ 2-3 लाख नेपालीहरू चाहिँ इन्डियाबाट नेपाल आए। अहिले पनि मैले हिजोको सूचना।